नमस्कार। नेपाली भाषा, साहित्य, कला र संस्कृतिलाई विश्वमा चिनाउनुको लागि विश्व नेपाली साहित्य महासंघ केन्द्रीय समितिले रुसी भाषामा कविता प्रकाशन गरेको छ। नेपाली कविता कुञ्ज नामक पुस्तक विमोचन कार्यक्रम सम्पन्न भएको छ। साहित्यकार कृष्ण प्रकाश श्रेष्ठद्वारा प्रकाशित रुसी नेपाली केन्द्रको मस्को काठमाडौँको संयोजकत्वमा प्रकाशित उक्त पुस्तक एक समारोहको बीच विमोचन गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा उप्रेतीद्वारा विमोचित उक्त पुस्तक रुसी भाषामा प्रकाशन गरिएको छ, जसको मूल्य रु 350 रहेको छ भने बाहिर $5 रहेको छ। नेपाल तथा डायस्पोरामा रहेका कविहरूको उत्कृष्ट कवितालाई उक्त पुस्तकमा समावेश गरिएको छ। झन्डै 51 वटा कविताहरू उक्त पुस्तकमा समावेश गरिएको छ। प्रस्तुत छ उक्त नेपाली कविता कुञ्जको विमोचन कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
साहित्यकारहरूको कविता रहेको छ र यति राम्रो काम गरिदिनु भएकोमा विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ र आजका प्रमुख अतिथिलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। Thank you. पक्कै पनि हामीले यसलाई काव्यिक साँझ भनेका छौँ। काव्यिक साँझ भनिसकेपछि कविता वाचन त हुन्छन् नै, कविता वाचन हुन्छन्, गीत गाउने कार्यक्रम रहन्छ। हामी एउटा स्मारिका र किताब तालीद्वारा स्वागत गरिदिनु होला। उहाँलाई खादा अर्पण गर्ने कार्यक्रम रहेको छ। उहाँलाई पनि खादा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्योतिकाजी रञ्जित उहाँ गायक हुँदाउनेछ।
स्वस्थ आँखा छन्, मलाई एउटा भए पुगिहाल्छ। दुनियाँको कालो सेतो हेर्न मलाई एउटा भए पुगिहाल्छ। तिमी एउटा आँखा लैजाऊ, कतै बेच, त्यसले शिरबन्दी किन। मसँग दुईटा लगनशील हात छन्, मलाई एउटा भए जिन्दगीको कविता लेख्न पुगिहाल्छ। एउटा हात तिमी लैजाऊ, कतै बेच, त्यसले रङ्गी बिरङ्गी चुराहरू किन। मसँग एक मुठी चोखो मुस्कान छ, जो मेरो ओठमा बेलायत देखिन्छ। बिक्ला कि कतै बजारमा लैजाऊ, बेच, र सपनासँग मिल्दो रङको एउटा पछ्यौरा किन। मसँग एउटा फुल जस्तो खुसीको बिरुवा छ, जो मेरो छातीमा सप्रिन सकेको छैन। कुनै शौखिनले फुलदानीमा सजाउन किनिदेला कि, लैजाऊ शौखिनहरूको प्रदेशमा बेच, त्यसले रहर जस्तो गुन्यु चोलो किन।
मान्छेले बनाएको मन्दिर, मन्दिरभित्रको देवता मान्छे उसैसँग डराउँछ। युग पगालेर स्थापन गरेको आस्था हो ईश्वर, उही ईश्वरका अगाडि मान्छे अपराध गर्छ। कहिले बेमौसममा अपराध बोध गरेर मान्छे नै मान्छे बन्छ। कहिले बेमौसममा अपराध बोध गरेर मान्छे नै मान्छे बन्छ। कहिले अपराध नदोहोर्याएर मान्छे मान्छेकै भगवान बन्छ। अब काव्यिक अभिवादन। र यसपटक मेरो परेको कविता चाहिँ यही नै रहेछ र यो अत्यन्त छोटो भएको हुनाले म यही ठाउँमा विमोचन भएको जुन मेरो कविताको सङ्ग्रहमा सबैभन्दा पहिलो कविता सङ्ग्रह र त्यसकै कविता म वाचन गर्न गइरहेको छु। आजभन्दा 24 वर्ष अगाडि। प्रेम, पीडा, प्यास र पानी। पानी पानी भयो जिन्दगी छताछुल्ल पोखियो। पानी पानी भयो जिन्दगी छताछुल्ल पोखियो। कतै प्यास बुझियो, कतै लास बहियो। यहाँ गङ्गा बहनु थियो, सँगै टुकुचा बहियो। यहाँ गङ्गा बहनु थियो, सँगै टुकुचा बहियो। फेरि बादल उड्नु थियो, चुपचाप चुपचाप बर्सियो। पानी पानी भयो जिन्दगी छताछुल्ल पोखियो। कतै प्यास बुझियो, कतै लास बहियो। चिसो चिसो भयो जिन्दगी तिम्रै सामु ढलिदिएछु। चिसो चिसो भयो जिन्दगी तिम्रै सामु ढलिदिएछु। गरम गरम भयो जिन्दगी भित्र डढेलो सल्किएछु। गरम गरम भयो जिन्दगी भित्र डढेलो सल्किएछु। जन्ती भनिन, मलामी भनिन, अनायासै छल्किएछु।
उहाँ विश्व नेपाली साहित्य महासंघका अध्यक्ष हुनुहुन्छ, कवि पनि।
जाने हो कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
कुञ्ज भन्ने हामीले विश्व नेपाली साहित्य महासंघ विश्व केन्द्रीय समितिले प्रकाशन गरेको छ भर्खरै मात्रै। आज जुन विमोचन सम्पन्न भएको छ, यहाँहरू सबैलाई यो अवसरमा धन्यवाद भन्न चाहन्छु। कुरो के हो त भन्दाखेरि हामीले 2013 सालमा विश्व सम्मेलन हामीले गरेका थियौँ विश्व नेपाली साहित्य महासङ्घको, र त्यसले 11 बुँदे डिक्लेरेसन जारी गरेको थियो। त्यसको एउटा बुँदामा के थियो भन्दाखेरि नेपाली भाषाका उत्कृष्ट सिर्जनाहरूलाई अन्य भाषामा पनि अनुवाद गरेर लैजाने भन्ने थियो। त्यो अन्तर्गत हामीले सबभन्दा पहिला रसियन भाषालाई चाहिँ प्रकाशन गरेका छौँ। यसको थोरै इतिहास भन्न चाहन्छु। हामीले अर्को के सोच्यौँ भनेदेखि हामी दुई देश बिचको एउटा मुलुक हो। हाम्रो दक्षिणमा विशाल भारत छ, उत्तरमा विशाल चीन छ। तर एउटा दुःख लाग्दो कुरो के छ भने हामी भारतमा जाँदाखेरि हाम्रो धेरै कुरो मिल्छ, हामीलाई कुनै समस्या छैन। भारतको साहित्य हामी पढ्छौँ, हाम्रो साहित्य नै उनीहरूले पढ्दाखेरि बुझ्छन्, त्यो हामीसँग एउटा सहजता छ। तर दुःख लाग्दो पक्ष के छ भने हाम्रो छिमेकी जो कि साँधैमा भएको तिब्बत साइडतिर अथवा चाइनातिर क्यान्टोनी र म्यान्ड्रिन दुईटा भाषा मुख्यतया त्यता छ, त्यस्तै गरी टिबेटियन पनि छ। तर त्यो क्षेत्रमा हामी राम्रो गफ गर्न पनि सक्दैनौँ, बडो दुःख लाग्छ। म आफै खासामा केही वर्ष अगाडि जाँदाखेरि त्यहाँ कुनै संवादै छैन, किनभने उसले हाम्रो भाषा बुझ्दैन, मैले उसको बुझ्दै बुझ्दिनँ, खालि चलाउनु पर्यो ह्यान्ड सिग्नल। यो कस्तो विडम्बना हो, एउटा छिमेकमा बसेर, छिमेक भनेको त दुःख सुखमा कुरा गर्ने एउटा चाहिँ हाम्रो सम्बन्ध हो, भइपरि आउँदाखेरि सहयोग गर्ने एउटा हाम्रो सम्बन्ध हो, तर हामीसँग बडो अचम्म छ। अनि यी कुराहरू जस्तो म केही समय अगाडि जापान गएको थिएँ, त्यस्तै भएँ म। जापानमा इङ्ग्लिस बोल्ने एकदम रेयरली पाइँदो रहेछ, रेस्ट उनीहरूले अरू भाषा पनि बोल्दैन रहेछ।
यति गाह्रो भयो, यति गाह्रो भयो। त्यसैले मलाई के पनि लाग्छ भने जापान टाढोको कुरा भयो, तर चाइना भनेको क्यान्टोनिज म्यान्ड्रिन र टिबेटियन भनेको हाम्रो छिमेकी हो। उसलाई समस्या पर्दा हामी जाने हो, उनीहरूसँग कुनै सम्बन्ध छैन। यो मलाई के लाग्छ भने यो एउटा हाम्रो एज अ नेपाली हुनुको नाताले यो चाहिँ हाम्रो निम्ति एउटा लज्जास्पद कुरा हो। यो अर्थले पनि अब हामी चाइनिज भाषाको पनि अनुवाद गरौँ भन्नेमा हामी लाग्यौँ। त्यसमा क्यान्टोनिज म्यान्ड्रिन कुन गर्ने भनेर हामी सवालमा छलफल गर्दै गर्दै जाँदाखेरि यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, अहिलेसम्म हामीले त्यो अनुवाद गर्ने मान्छे दुई तिनजना पायौँ, तर एउटा मान्छेलाई फेरि 2-3 वर्ष पर्खिनु पर्ने, अर्को मान्छेलाई चाहिँ फेरि यति महँगो कस्ट, यति महँगो कस्ट जुन कि हामीले अफोर्डै गर्न नसकिने, यो कस्तो विडम्बना हो। अन्ततः हामीले त्यो कार्यक्रमलाई चाहिँ अहिले हामीले स्थगित गरेर यो रसियन भाषामा आएका छौँ र हामी अब केही हाम्रो उत्कृष्ट सिर्जनाहरूलाई हिन्दी भाषामा पनि लैजाने भन्ने छ। उनीहरूको पढ्नु हुने, हाम्रो उनीहरूले पढ्न किन नहुने? त्यसैले हामी त्यसरी पनि अगाडि बढेका छौँ। यो चिडियाघरका दुई जनावरले हामीलाई पटक पटक झम्टिरहेका छन्। यो चिडियाघरका दुई जनावरले हामीलाई पटक पटक झम्टिरहेका छन्। तिम्रा दाह्रा र नङ्ग्रासँग म झुक्ने छैन। किम जोङ उन आफ्नो दाह्रा र नङ्ग्रा तिखारिरहेका छन्। यो चिडियाघरको सर्वशक्तिमान म हुँ भन्दै उता ट्रम्प भुकिरहेका छन्। आजकल बाघहरू भुक्छन्, गर्जन्दैनन्। आजकल बाघहरू भुक्छन्, गर्जन्दैनन्। आजकल संवेदना छैनन्, जिउँदा लासहरू छन्, नपत्याए। 195 मुलुकहरूको साझा चिन्ता पेरिस क्लाइमेट चेन्ज एग्रिमेन्टको बार तोड्दै भुकिरहेको बाघलाई खोइ त लगाम, खोइ त लगाम। भुक्ने बाघको लागि हड्डी भए बेजिङले बेइमान गर्न हुन्न। भुक्ने बाघको लागि हड्डी भए बेजिङले बेइमान गर्न हुन्न। आखिरी साइकोलोजिस्टले भने झैँ मानिस आखिर जनावर न हो, मानिस आखिर जनावर न हो। सन् 1950 देखि 2100 भित्र नेट जिरो इमिसन बनाउने तिम्रो पेरिस सपना, नेट जिरो इमिसन बनाउने तिम्रो सपना देख्नुहुन्न थियो। डर, अफवाह र आश देखाउँदै लुट्नु पर्ने थियो। आखिर फार लेफ्टिस्ट तिम्रो पोलिटिक्स त्यही जजमानी होइन र? बाराक हुसेन ओबामा प्रेसिडेन्ट नभएका भए के हाँसो नायक, चासो नायक ट्रम्पले जित्ने थियो?
बाटोमा मेरो जन्म लिने सौभाग्य भयो, जसको स्पर्शले मेरो संसारमा आँखा खुल्यो। यस्तै तिमी कन शुभकामना, तिमीलाई लाख लाख वन्दना, तिमीलाई शुभकामना, तिमीलाई शुभकामना।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।